Good evening, everyone. Welcome back to Friday Finance with ARS. आजको फ्राइडे फाइनेन्समा हामी भ्याट रिटर्नको बारेमा कुरा गर्न गइरहेका छौँ। भ्याटमा दर्ता भएको कुनै पनि बिजनेसले भ्याट रिटर्न भर्नुपर्ने हुन्छ। भ्याट रिटर्न कहिले भर्ने त? कुनै पनि व्यवसाय जसले 1 करोडभन्दा कमको कारोबार गर्छ भने त्यस्तो व्यवसायले भ्याट रिटर्न एभ्री 4 मन्थ्समा भर्नुपर्ने हुन्छ। एभ्री 4 मन्थ सकिएको नेक्स्ट मन्थको 25 गतेभित्रमा भ्याट रिटर्न भर्नुपर्ने हुन्छ। जस्तै श्रावण, भाद्र, असोज, कार्तिकको भ्याट रिटर्न भर्दाखेरि मङ्सिर 25भित्रमा भरिसक्नुपर्ने हुन्छ। 1 करोडभन्दा बढी कारोबार गर्ने व्यवसायहरूको हकमा भ्याट रिटर्न एभ्री मन्थ एन्डको नेक्स्ट 25 गतेभित्रमा भरिसक्नुपर्ने हुन्छ। जस्तै श्रावण महिनाको भ्याट रिटर्न भाद्र महिनाको 25 गतेभित्रमा भरिसक्नुपर्ने हुन्छ। भ्याट रिटर्न समयमा भरेन भने के हुन्छ त? यदि तपाईँले भ्याट रिटर्न समयमा भर्नु भएन भने लेट पेमेन्ट फीको रूपमा 1000 रुपियाँ पर मन्थ या 0.05% of VAT amount तिर्नुपर्ने हुन्छ। त्यसको साथसाथै इन्ट्रेस्टको रूपमा 15% per annum unpaid VAT अमाउन्टमा तिर्नुपर्ने हुन्छ। आजको लागि फ्राइडे फाइनेन्समा यति नै। भ्याट सम्बन्धी कुनै पनि हेल्प चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि stay tuned and thank you.